फाइनेन्सियल ट्रान्ज्याक्सन जस्तो received cash for rent rupees 5000, अर्थात् यहाँ रेन्ट इन्कम बापत। कसरी बुझ्ने इन्कम? यहाँ रिसिभ्ड भएको कारणले यहाँ रेन्ट इन्कमको पोजिसनमा छ। यसरी रेन्ट बापत क्यास रुपिज 5000 हामी प्राप्त गर्यौं बिजनेसमा। ठिक त्यसै गरी रिसिभ्ड रेन्ट रुपिज 5000, यहाँ पनि क्यास एमाउन्ट दिए तापनि क्यास वर्ड चाहिँ छैन, अर्थात् रिसिभ्डले इन्डिकेट गरिरहेको छ कसलाई? क्यासलाई। यहाँ पनि हामीले के बुझ्नुपर्ने हुन्छ कि क्यास रिसिभ्ड भएको छ रेन्ट बापत कति? 5000। अर्थात् यसैलाई यसरी पनि हामी के गर्न सक्छौँ? कम्पोज गर्न सक्छौँ। ठिक त्यसै गरी इन्डिफरेन्ट वेमा पनि लेखिएको हुन सक्छ या अर्थात् दिएको हुन सक्छ, जस्तो received rent from Mohan rupees 5000। यहाँ ध्यान दिनुहोला, यहाँ रिसिभ्डले फेरि क्यासलाई इन्डिकेट गरिरहेको छ। के बापत चाहिँ पाएको छ क्यास? रेन्ट बापत। फेरि कसबाट पाएको छ? मोहनबाट। यहाँ यो रिसिभ्ड रेन्ट भएको कारणले यो क्यास ट्रान्जेक्सन हुन जान्छ र क्यास ट्रान्जेक्सनमा अब यो पर्सनल एकाउन्ट जो मोहन छ नि, यसको एकाउन्ट हामी जर्नलमा खोल्दैनौँ, अर्थात् मोहन एकाउन्ट जर्नलमा हामी युज गर्दैनौँ। यसो भए क्यास र रेन्टलाई मात्रै हामी जर्नलमा युज गर्छौँ। त्यसै गरी received rent in cash rupees 5000, यहाँ पनि क्लियरली क्यास र रेन्ट दिइसकेको छ, तर यहाँ क्यास नदिए तापनि क्यासलाई इन्डिकेट गरिरहेको छ। यहाँ नाम दिए तापनि यो रिसिभ्डले क्यासलाई नै इन्डिकेट गरिरहेको छ। त्यसकारण यो चारटैको सिंगल जर्नल हामी बनाउँछौँ, अर्थात् क्यास रिसिभ्ड भएको छ त क्यास एकाउन्ट डियर, एमाउन्ट यहाँ 5000 दिएको छ, 5000 लेखे भने टु इन्कम अर्थात् रेन्ट इन्कम एकाउन्ट हाम्रो कति छ? 5000 एमाउन्ट दिएको छ। यसरी हामी नरेसनमा लेखिहाल्छौँ, being rent what received. Thank you.